यस साथीहरू, फेरि पनि welcome छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। It's me Asmita Shakya, फेरि नयाँ भिडियोको साथमा चाहिँ उपस्थित भइसकेको साथीहरू। सो आजको बसाइ चाहिँ हाम्रो 10 दिन, भोलिबाट चाहिँ 11 दिन लाग्छ साथीहरू। सो आज चाहिँ हाम्रो यहाँ कुण्डमा सेकेन्ड लास्ट दिन रहेको छ होइन। अनि कोठालाई चाहिँ अलिकति नजर अन्दाज गरिदिनु होला साथीहरू। सो साथीहरू, आज रहेको छ नेपालीहरूको महान चाड, ढिलो नगरी भनिहालौँ। तपाईँहरूलाई शिवरात्रिको धेरै धेरै शुभकामना साथीहरू। सो कतिजना मन्दिर जानुहुन्छ, कतिजना अब भाङ खाएर कहाँ लड्नुहुने होला आज होइन, कतिजना रमाइलो गर्नुहुन्छ होइन, रमाइलो गरेर लड्नु भन्ने खोजेको है साथीहरू। सो एनिवेज, अब चाहिँ म हल्का अब आज चाहिँ रेडी भएर हल्का मन्दिरमा गएर पूजासुजा गर्नुपर्ने हुन्छ। सो साथीहरू, अब चाहिँ म रेडी हुन्छु अनि रेडी भएर जाने बेला भेटौँ यता। See you. So yes साथीहरू, म चाहिँ रेडी भएर आइसकेको छु। अनि मैले चाहिँ हल्का मात्रै मेकअप गरेँ आज मात्रै, यहाँ आएर आज मात्रै मैले मेकअप गरेँ। सो साथीहरू, म चाहिँ रेडी भइसकेँ, माई चाहिँ रेडी भएर आउनुहुन्छ। अनि यहाँ स्टिल कतिजना चाहिँ नुहाउँदै हुनुहुन्छ, उहाँहरूको चाहिँ अब स्कुलमा कलेजमा चाहिँ सेक्सन हुन्छ नि डिफ्रेन्ट, हो त्यस्तै सेक्सन डिफ्रेन्टवाला उहाँ हाम्रो चाहिँ सक्यो, उहाँहरूको पालो, उहाँहरूको सकेपछि फेरि अङ्कलहरूको चाहिँ 9:30 बजी स्टार्ट हुन्छ होइन, त्यसरी छ। अन्त यहाँ चाहिँ मैले पूजाको सामान पनि लिएर रेडी गरिसकेँ, यो मेरो, यो माइजूको होइन। सो साथीहरू, अनि अब चाहिँ पूजा गर्न जानुपर्ने हुन्छ। म चाहिँ माइजूलाई वेट गरिरहेछु साथीहरू। सो अब पूजा गर्ने बेला I think मैले भिडियो गर्नु भ्याउँदिनँ होइन, इफ मिल्यो भने चाहिँ देखाउँछु। पूजा गर्दा त मैले भिडियो बनाउने कुरा त भएन होइन। सो तपाईँहरूलाई यस्तो सट्ट पारेर चाहिँ म देखाउँछु यहाँबाट लाँदाखेरि चाहिँ अहिले। सो फिलहालको लागि चाहिँ बाई, लभ you. ल दिनु मेरो एउटा दुध चाहिँ एउटाबाट हुन्छ अरे।
अहिले आएर पैसा दिनुपर्छ, दिएको छैन नि होइन?
अँ।
अहिले आएर दिनुपर्छ। 300 भनेको होइन?
अँ।
कस्तो मजा सन्चो नभएर टोइलेट गर्दा गर्दा आयो 300।
अँ?
टोइलेट गर्दै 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 बस्दै फेरि टोइलेट आउला जस्तो गर्छ फेरि। मन्दिरको कुन के भन्ने यहाँ पो खिच्नु पर्ला, भरे बनाउनु पर्ला होइन? त्यो मन्दिरको त खिच्छ नि मैले। यहाँ भिडियो बनाएर सबै राख्नु ल।
यताबाट हो, यसरी हो। सो यस साथीहरू, म चाहिँ फाइनली घर आइसकेको छु होइन। अन्त पूजा गरेको चाहिँ मैले देखाउनु पाइनँ, because मैले पूजा गर्नुपर्ने भयो, अन्त क्यामेरा पक्रिने चाहिँ थिएन। सो साथीहरू, मैले चाहिँ बिहानै रोटी भिजाएको थिएँ दुधमा। सो यो फापरको रोटी हो, फापर र आँटा मिक्स छ होइन, त्यो रोटी हो। अनि सो यहाँ चाहिँ मिक्स तरकारीको लागि चाहिँ मैले हिजो राति यो भेन्डी, यो बोडी, तरुल यो चाहिँ भिजाइसकेको थिएँ। यो चाहिँ स्पेसली सिधै यो हङकङबाट आएको दिदीले ल्याइदिएको हो। सो यो सबै मिक्स गरेर पकाउनु पर्ने हुन्छ। यता मेरो दुध उम्लिन थालिसक्यो। अनि यहाँ छ मासु, यो पनि पकाउनु पर्ने हुन्छ। अनि खाना। सो यही साथीहरू, अब चाहिँ म खान्छु, अनि त्यसपछि म पकाउनु थाल्छु। अनि कतिजना चाहिँ अब भर्खरै जानुहुँदैछ मन्दिर। सो ब्याकग्राउन्डबाट हल्का हल्ला आउँदैछ, सो गाइस इग्नोर गरिदिनु होला है त। चाहिँ खान्छु, यो मैले बिहानै भिजाएको थिएँ। ल गाइस, अब चाहिँ खाएर भेटौँ है त। सो यस साथीहरू, मैले चाहिँ खाइसकेँ। अब चाहिँ यहाँ म ग्यासमा चाहिँ होइन, अब मासु चाहिँ पकाउनु थाल्नु पऱ्यो भनेर ग्यास बाल्नु खोजेको, लाइटै चल्दैन, के गर्नु र। ओके, ग्यासमा हालिदिनु यो कराई। अब खसीको मासु त कुकरमा पकाउँछु हो। यहाँको लाइटै चल्दैन। अब चाहिँ यो तात्तिँदै गर्दा यो काट्नु पऱ्यो साथीहरू। ओके, अब काटौँ है त, सुरु गरौँ। सो म चाहिँ मसरुम काट्नु थालेको गाइस, यो मेरै कपाल हो। यो चाहिँ मैले हिजै राति भिजाएको थिएँ साथीहरू। अब आज चाहिँ यताको आन्टीहरू पनि जाँदै हुनुहुन्छ होइन, त्यही भएर यसो हल्का सम्झनाको लागि यसो उहाँहरूलाई पनि हल्का तरकारी पकाएर खुवाएर दिउँ भनेर हो। मासु चाहिँ यस्तो देखिरहेको छ अहिले चाहिँ, हेर्नु है, मजाले हेर्नु अब एकछिनमा कस्तो हुन्छ। सो यस गाइस, मैले चाहिँ तरकारी होइन पकाइसकेँ भनौँ न, मतलब अब हतार ढिलो हुन्छ भनेर मैले भिडियो चाहिँ गर्नु पाइनँ होइन। अनि सिटी पनि लाग्नु थालिसक्यो। अनि अर्कोपट्टि चाहिँ यो कराई एकदम सानो भयो क्या मलाई पकाउनु। सो अनि मैले कुकरमै हालेर पकाउनुलाई चाहिँ यहाँनिर थोरै तेल हालिरहेको छु। सो त्यही हो साथीहरू, अनि यति मसरुम चाहिँ यहाँ छ, यो भरे बेलुका भुट्नु भनेर के। सो अनि यहाँ छ दाल हिजोको। सो साथीहरू त्यही नै हो, अब यो चाहिँ अब युज गरेको धुनुपर्छ त्यहाँनिर होइन, म चाहिँ के धुन्छु नि त, त्यही भएर। सो ओके गाइस, अब खाना साना पकाउँछु अनि खानपिन गरेर अनि फेरि एकछिन मन्दिरमा जान्छु होला। सो ओके गाइस, सी you एकछिनमा, love you all. So yes guys, मैले सबै पकाइसकेँ, अब तपाईँहरूलाई म देखाउँछु है त। सो गाइस, यो चाहिँ हो खसीको मासु, अनि यहाँ छ मिक्स सब्जी, तर हेर्दा यस्तो हेर्नु खाँदा चाहिँ मिठो छ है। सो अनि गाइस, यहाँ रहेको छ माम, अनि यो हिजोको दाल अलिकति छ। सो साथीहरू त्यही नै हो, अब खानासाना खानुपर्ने हुन्छ। अब खानाको सिटी मरेपछि अनि त्यसपछि हामी जान्छौँ फेरि एकछिन तलतिर मन्दिरतिर डुल्नु। अब के के गर्छु दिनभरि I will show you guys and this video will be random video. आज चाहिँ दिनभरि के गऱ्यौँ, सरी के गऱ्यौँ हामीले यहाँ बसेर भनेर चाहिँ त्यसकै बारेमा हो, केही छैन। नर्मल्ली आज लाइक शिवरात्रिको दिन के के हुन्छ त्यही तपाईँहरूलाई देखाउने छु साथीहरू। सो यति भन्दै फेरि भेट्नुपर्छ एकछिनमा, अहिलेको लागि बाई। यस गाइस, म चाहिँ मन्दिरमा आएको छु होइन, अनि यहाँ चाहिँ पुरा भजन गाउँदै हुनुहुन्छ। अनि मैले चाहिँ कतिजनाको फोटो खिचिदिएँ हो मेरो फोनबाट, म लास्टमा राख्छु होइन को कसको फोटो खिच्यो भनेर गाइस होइन। अब कसैको फोन अब क्यामेरा राम्रो हुँदैन, खिचिदेऊ न बहिनी भन्छ होइन, अनि त्यही भएर चाहिँ अनि मैले फोटो खिचिदिएँ दुई तिनजनाको हो। किनकि अब यस्तो ठाउँमा आएपछि अब उनीहरूलाई पनि मेमोरी हुन्छ उहाँहरूलाई पनि भनेर चाहिँ अनि मैले ओके ठिक छ भनेर खिचिदिएँ होइन। अनि साथीहरू अनि यहाँ चाहिँ भजन हुँदैछ, पर चाहिँ नाच्दैछन् कोही, यहाँ रमित हेर्नेहरू यत्रोजना छन् हो। अन्त साथीहरू दिन चाहिँ यसरी गइरहेको छ मेरो। अनि tomorrow is our last day, अनि पर्सि चाहिँ हामी फर्किन्छौँ पोखरा, अनि पर्सि अनि पर्सि चाहिँ हामी I think Kathmandu झर्छौँ होला साथीहरू। And day is going like this. यहाँ अरू बेला यति धेरै मान्छे हुन्थ्यो यो धारामा, आज त छैन, खाली छ साथीहरू। त्यही हो, अब let's see, अब यहाँ म एकछिन बस्छु यहाँ भजन सुनेर होइन। अनि then after म कतै गएँ भने अभियसली I will shoot and म तपाईँहरूलाई देखाइ नै हाल्छु। सो फिलहालको लागि चाहिँ बाई बाई।
सो साथीहरू, फाइनली म चाहिँ घर आइसकेको छु। अनि मैले चाहिँ 3 दिन अगाडिको भिडियो चाहिँ एडिटिङ गर्दैछु भोइस ओभर गरेर, because यो दिन चाहिँ मैले टाइम नै पाइनँ, घर गएँ, खाना पकाएँ, सुतेँ। भोलिपल्ट नि मैले कुनै भिडियोहरू गरिनँ होइन, किनकि टाइम नै थिएन। त्यही त तपाईँहरूले देखिसक्नुभएको थियो कति बिजी हुन्छ तातो पानीमा भनेर। अनि यो चाहिँ रहेको छ शिवरात्रिको भजन, लास्टमा उहाँहरू चाहिँ भजन गाउनु हुनेहरू चाहिँ पछाडि हुनुहुन्छ। अनि यसरी नाच्दो रहेछ। मेरो चाहिँ फर्स्ट टाइम एक्सपिरियन्स हो अब भजन कसरी गर्दो रहेछ भनेर होइन। लास्टमा म तपाईँहरूलाई थोरै उ पनि राखिदिन्छु, क्लिप पनि राखिदिन्छु। सो अनि मैले भोइस ओभर गर्नुको मोटिभ चाहिँ के हो भने नि, मैले चाहिँ त्यो दिन यतिखेर केही बोल्नु पाइनँ because एकदम क्राउड थियो होइन, तपाईँहरूले नेक्स्टमा सुन्नु सक्नुहुन्छ। अनि चाहिँ साथीहरू, अब तातोपानीको बसाइ वाज तपाईँहरूले त देखिहाल्नुभयो कतिको बिजी हुन्छ, कतिको रस हुन्छ, इभन फोन पक्रिने टाइम पनि हुँदैन। साथीहरू, यति भन्दै मेरो भिडियो लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर त्यो नछोड्नुहोला, लाइक पनि गर्नुहोला, कमेन्ट्सहरू पनि गर्नुहोला। एभ्री भिडियोमा मैले हजुरहरूलाई भनेकै छु। सो साथीहरू, यति भन्दै अब चाहिँ भजन सुन्नुहोला है त। सो साथीहरू, उहाँहरूको चाहिँ मैले फोटो भिडियो गर्दै थिएँ, मैले भनेको थिएँ नि भिडियोमा त्यहाँ अगाडि नै फर्स्टमा। सो अनि उहाँहरूको चाहिँ फोन राम्रो थिएन होइन, अनि त्यही भएर पनि तपाईँकोमा फोटो खिचेर वाट्सएपमा हालिदिनु अब सबैको इच्छा हुन्छ नि त, कोही कति वर्षपछि आउने हुन्छ, अब कोही नआउने हुन्छ होइन, चिन्नुको लागि अब फोटोहरू चाहिन्छ उहाँहरूलाई पनि यादको लागि भनेर चाहिँ अब सबैलाई चाहिने हुन्छ नि त फोटो।
मलाई हालिदिनुहुन्छ? एकछिनमा हालिदिन्छु ल।
अनि त्यही भएर चाहिँ मैले त्यही इन्टेन्सनले चाहिँ मैले फोटो खिचिदिएँ होइन। अनि मसँग पनि खिच्ने भन्नुभयो, अन्त मसँग नि खिच्नुभयो फोटो। अनि they were very sweet होइन। अब जति पनि त्यहाँनिर चिनाजाना भयो सबै मान्छे वाज धेरै राम्रो, धेरै हेल्पफुल। सो यति भन्दै मेरो भ्लग चाहिँ म एन्ड गर्न चाहन्छु। सो साथीहरू, यति भन्दै म चाहिँ फेरि भेट्छु अर्को भ्लगमा। त्यतिन्जेलको लागि bye bye and love you all. अनि नबिर्सिकन लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्दै गर्दा नछोड्नुहोस् होला प्लिज एभ्री वान। लाइक पनि गर्ने गर्नु, कमेन्ट पनि गर्ने गर्नु। यसरी नै मलाई माया दिइराख्नु, देखाइराख्नु। अझै पनि म राम्रो राम्रो भिडियो ल्याउने कोसिस गर्छु साथीहरू। Okay, see you next vlog. Bye bye, love you all.